हामी एउटै कन्सल्टेन्सी पुगेका थियौँ। यो नेपालमा +2 गरेपछि लगभग सबैको यात्रा विदेशतिर नै होला सायद। न केही काम पाइन्छ यहाँ, न त इज्जत नै। घरमा गाली बाहेक अरू त केही पनि पाइँदैन। गोजीमा पैसाको साटो भोला भेटिन्थ्यो, त्यो पनि आजकल भेटिन छोडेको छ। पैसा न करियर बनाउने अरू केही अप्सन नभेटेपछि कन्सल्टेन्सीतिर लाग्नु बाहेक अरू केही उपाय थिएन मसँग। सायद उसको पनि त त्यही हालत भएको थियो होला नि। झन् केटी मान्छेलाई दिनै जसो धम्की आइरहन्छ, यदि पढाइ छैन भने बिहे बाहेक उनीहरूसँग अरू केही विकल्प हुँदैन। कन्सल्टेन्सीको वेटिङ रुममा बसिरहेको उसलाई घरिघरि हेर्न मन लागेको थियो, किन काउन्सिलिङ रुममा अरू नै कोही थियो होला सायद। हामी दुवैजना वेटिङमा थियो। मलाई कता कता उसँग बोल्न मन लागेर आयो। सोधेँ, तपाईँ पनि अस्ट्रेलियाको लागि हो? उसले गाजल लागेका आफ्ना परेला केही माथि पल्टाएर मतिर हेर्दै भने, हजुर हो त, अनि तपाईँ चाहिँ? उसले सोधे। मैले आफ्ना सम्पूर्ण डिटेल्स उसलाई दिन सुरु गरेँ। ऊ पनि घरबाट बिहेको प्रेसर आउन थालेकाले त्यसबाट साइड लाग्न र लाइफमा केही गरेर देखाउने सोचले एब्रोड स्टडीको अप्सन रोजेको बताई। उसँगको केही बेरको गफगाफले नै मलाई ऊप्रति झन् झन् आकर्षित गरिरहेको थियो। मनले सोच्दै थियो, आफू प्रोसेसिङ छोडेर उसको डिपेन्डेन्टमा जाउँ अस्ट्रेलिया। फेरि मनले भन्यो, आखिरमा अस्ट्रेलिया नै जाने हो, केही गरी उसको भएन भने मेरो हुन्छ, या मेरो नभए उसको हुन्छ, दुईजनामा एकजनाको भयो भने भइहाल्छ नि। ब्याकअप राखेको राम्रो हो नि त। केही मिनटको कुरा गराइमा नै मेरो चाहना उप्रति यति टाढा गइसकेको थियो। ऊ राम्री थिए र त्यो सँगै उसको र मेरो उद्देश्य पनि एउटै थियो, बाटो पनि एउटै थियो। समस्या फरक भए पनि सायद हाम्रो विचार पनि मिल्थ्यो होला। उसको काउन्सिलिङ भएपछि मेरो काउन्सिलिङ भयो। मैले उसलाई केही बेर पर्खिन आग्रह गरेँ। उसले पनि कति सजिलै पुरानो साथी जस्तो म बाहिर निस्कुन्जेल कुरेर बसेकी थिएँ। हामी कन्सल्टेन्सीबाट बाहिरियौँ सँगै। सन्डेबाट दुवैजनालाई आइएलटिएस क्लास गर्ने परामर्श दिएको थियो। हामीले त्यसै अनुसार क्लास जोइन गर्ने भयौँ। अब सँगै एउटै ठाउँमा पढ्ने, एउटै देश जाने। मैले हकै ठानेर उसको सबै इन्फर्मेसनहरू लिएँ, जस्तो कि फोन नम्बर, फेसबुक आइडी। उसले पनि बिना हिचकिचाहट मलाई सबै कुरा भने। हाम्रो आइएलटिएस क्लास रेगुलर चलिरहेको थियो। हामी दुवैजना मेहनत साथ पढ्दै थियौँ, किनकि हामीलाई जसरी भए पनि अस्ट्रेलिया पुग्नु थियो। त्यसकारण हामी आफ्नो साइडबाट कुनै मिस्टेक गर्ने पक्षमा नै थिएन। उसँग भेट भएको करिब करिब एक हप्तापछि मैले उसलाई प्रपोज गरेँ। सुरुमा त मेरो अलरेडी बोयफ्रेन्ड छ भनेर केही आनाकानी गरे जस्तो गरेँ, तर सायद उसलाई पनि म प्रति आकर्षण नै भएको थियो होला। त्यसको अर्को दिन उसले प्रपोज एक्सेप्ट गरे। भन्दै थिए, लाइफको डिसिजन हो नि, सोच्नु त पर्यो नि। सोचेर के एक्सेप्ट गरेकी थियो होली उसले। हाम्रो मायाको जालो झन् झन् फैलिँदै गइरहेको थियो। हामी मायाको गहिराइमा डुब्दै थियौँ। मलाई लागेको थियो हाम्रो माया त पवित्र छ, अरूको जस्तो अनसक्सेस हुँदैन। एम्बेसी भिजिटमा जाँदा हामी केटिएममा सँगै बसेका पनि थियौँ। उसँग सेयर नभएको अब केही पनि बाँकी थिएन। मन, मुटु, माया, शरीर सबैले हामी बाँधिएका थियौँ। एम्बेसीबाट घर फर्केको केही दिनबाट उसँग त्यति राम्रो कुरा भएको थिएन। यस्तो लाग्थ्यो कि अब ऊ बिस्तारै मेरो जीवनबाट बाहिरिन खोज्दैछ। कता कता मैले फिल गरेको थिएँ उसका कुरा गराइमा, उसले मलाई दिने इम्पोर्टेन्समा पनि। त्यसको केही दिनबाट त उसको मोबाइलमा फोन पनि लाग्न छोड्यो। फेसबुकमा पनि ब्लक गरेकी रहेछ। एक्कासी मलाई सदमा लाग्यो। मैले बुझ्नै सकेको थिइनँ कि उसले त्यस्तो गर्नुको कारण के थियो, आखिर उसको चाहना के थियो। अर्को एक महिनापछि भिजाको रिजल्ट आयो। म रिजेक्ट भएँ। मलाई एकपछि अर्को टेन्सनले घेर्दै थियो, जसलाई मैले ब्याकअप सम्झेको थिएँ। सायद ऊ मबाट हराइसकेकी थियो। यता मेरो भाग्यले पनि मलाई ठग्दै गएको थियो। ऊ मसँग कन्ट्याक्टलेस भएको झन्डै एक महिनापछि उसको प्रोफाइल चेन्ज भएको देखेँ। ऊ त अस्ट्रेलिया पुगिसकेकी रहेछ।